आउँछ। बसिगयो नि।
2081 सालको अन्तिम दिन चैत 31 गते सिन्धुलीबाट काठमाडौँ आउँदाखेरि अचानक बाटोमा पानी परेको त्यो ठ्याक्कै घ्याम्पे खोला नेपाल थोक कटेपछि ठ्याक्कै त्यो घ्याम्पे खोला आइपुग्नुभन्दा अलि अगाडि अलि वरै पानी पर्यो। नेपाल थोक आइपुग्ने पाउने बेलामा त्यो पानीले हेर्नुहोस् त यो बाढी आएर खोलाको बाटो स्याप्पै लगिदियो। बाटो त पहिले बिगारिसकेको थियो, अलिअलि गाडी चल्ने बनाएको थियो, त्यो पनि लगिदियो। अनि यस्तो बिजोग है। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यस्तो यस्तो छ कि बाइकहरू बिचमा लडेको छ, गाडी कट्न सकेको छैन, गाडी भाँसेर डोजरले घचेटेको छ, डोजरले बल्ल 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 बाटो खोलेर बफ रे बफ यति लामो लगभग 3-4 किलोमिटर जाम परेको थियो होला। बल्ल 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 अनि निकै हामी लगभग 1 बजेदेखि बेलुका 5 बजेसम्म जाममा पऱ्यो। त्यो भनौँ न बाटो छेक्यो खोलाले, यसरी सबै बाटो लगेको छ। पछि डोजरले राम्रोसँग सम्याएर अनि बाटो बनाएपछि अनि पानी पनि अलि सुक्यो, पानी रोकेपछि पानी खोलाको पानी पनि सुक्यो र अनि बिस्तारै अनिखेरि बाटो कट्न सफल भयो। जे होस् धेर थोर बिजोग भयो। वर्षको अन्तिम दिन अलिअलि दुःख पनि काटियो। अब नयाँ वर्षमा चाहिँ अब 2082मा चाहिँ राम्रै होला, यस्तो चाहिँ नहोस् भन्ने कामना गर्दछौँ। डोजर आयो, अब केही समयमा यो डोजरले बाटो सफा गर्छ। जाम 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 पानी
मौसमको बेला साला गाङ गाङ गरेर के अरे उ गर्नु पाए, राजनीति गर्नु पाइएन नि।
फेरि राजनीति गर्न पाइएन नि त खासमा। यो पुल बन
यो अहिलेदेखि हो, यो पुल त उ बेलादेखि हो नि खास।
यो बाटो बनेदेखि होइन, यो पुलको बजेटै 4-5 चोटि पास भइसक्यो क्या।
अनि
बजेट बनाउँदै खाँदै गर्ने हो खास गरी। न यता ल्याउन सक्छ न उता ल्याउन सक्छ नि त।
त्यत्रो खोला आज देख्छ देख्दै हाम फाल्न आउँछ मान्छे।
ल नि त अब ल बिचमा पऱ्यो नि त, अब
त नउठ्दा
न यता लाउन सक्ने न उता लाउन सक्ने। एकछिन बस्यो त के जान्थ्यो।
अब अर्को बल।
लु फर्क्यो।
एउटा मोटरसाइकल तर्यो
कहाँ तर्नु नि, बाढीबाटै आएको अरे,
हो, त्यहीँको फर्केर गएको हो क्या,
फर्केर गयो।
पानी पनि किन लाग्यो?
पुलिसले आउन दिएन नि।
पेपरमा आइरहेको छ अनि।
घटना घट्यो भने फेरि पुलिसको हाकिमले के हेरेको थियो त त्यहाँ गाली गर्छ।
त लगिहाल्ला नि मान्छे। त्यत्रो पहिला त्यत्रो खोला आयो, केही मान्छेहरू त केही क्षति भएन होइन गाडीहरू। इमर्जेन्सी पऱ्यो।
बाइकवालाहरूलाई उहाँ पारी लाइन लगाएको फेरि रोडै
त्यही भन्दै हो, किन चाहिँ हतार गरेका हौ?
भन्दैछ अझै मान्छे।
बाइकहरू त आयो। 220ले उद्घाटन गर है त ल।
किन बजार त सिटी है?
220ले उद्घाटन गर्नु अरे ल, आउनु नि अब त।
त्यहाँ बनाउनु सर्नु बाँकी होला नि त अनि।
जेसिबी छेउतिर राखेर पञ्चायतमा बनाउनु भयो।
कटिएपछि त कटियो नि त फेरि।
दौडिलो जाउँ त दाइ हामी नि खै गाडी चाहिँ हामी।
गर्नु त बाटोमा।
भन्दैछ भन्दैछ। ओहो
ल ल ल
तर त्यसो गर्दा त उ गर्छ नि है, बिस्तारो ल्याउनु पर्ने।
आयो आयो, ल्यायो ल्यायो।
आयो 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 आयो, एकजना भयो भने सबै निकालिहाल्छ।
आमै त्यस्तोमा लड्यो भने त लड्यो लड्यो हुन्छ फेरि। पाउनु त पाउँदैन, लड्यो
स्कुटरको बहुत आशा
निक्ल्यो।
ल है,
कसरी आयो भनेर अब इन्टरभ्यू लिनु पर्ने त होला।
होइन,
तर ठुलो त यता होला नि त, गहिरो ए निस्किने।
कहिले है
ठुलो।
खेलो एउटा लेके आओ चलाइले। देखा बुलेट गिरे में हौ, बुलेट उठे जाता हौ, बुलेट उठ्न सक्दैन लड्यो भने त। बुलेटहरू चल्थ्यो। फेरि एक्लै छ, साथी पनि छैन। बुलेट लड्यो भने त उठ्दै उठ्छ सक्दैन, उठाउन सक्दैन एक्लै।
त्यो के अरे साइलेन्सरमा पानी छिरो खोया त्यो अब स्टार्टै हुँदैन, इन्जिनमा पानी छिरो।
किन पहिला यो विपल्ले गाडी आगो त खान्थ्यो
यो त आउँछ क्या, यो आउँछ, केही गाह्रो छैन होइन।
हो त्यहाँ हो क्या अलिकति दबिने।
के आउँछ टाढो चाहिँ
आउँछ होला।
आउँछ। कस्तो मजा आइछ, यतिमा त मजाले आउनु पर्छ, सिँगी सिधै आउनुपर्छ।
ऊ त्यहाँ दबिँदो रहेछ क्या, हो त्यहाँ, हो त्यहाँ फस्यो भने चाहिँ गाह्रो।
यत्र मान्छे हेर्नु हो, यो आयो पनि हाल्यो आउँछ। दबाएर ल्याउनु पर्छ यो त को हुलर होला है। यो ठाउँै छैन नि, यो त बाइकवालाहरू यो गर्छ नि बाइकवाला।
अहिले गाडीमा चढेर नि सुन, ऊ त्यो जसरी आएको छ नि उल्टै साइड चेप्नु भन्नुपर्छ है।
ल बोलाउनु पर्ने हो क्या यहाँ। बोलाउन अब पाल्ला पास भइरह, अब यहाँ पास भइसक्यो।
ल।
दामी दामी हुनुभयो क्या सबलाई, एक एकवटा गरेर आयो त बुझ्दै आइहाल्छ। सबैलाई हतार छ, आँखामा सुन्दा अर्को लड्यो।
सानो छ गाडी, हामी पनि एक्लो दुःख हो। पालै पहिले बिस्तारो आयो। अहिले भन्दाखेरि पनि भान्दाले नटेरेका हुँदो रहेछ।
मान्छे केही नहोस्, मान्छे चाहिँ केही नहोस् होइन। अब यो 5 मिनटमा पानी सट्टै घट्छ क्या फेरि है, 5 मिनटमा पानी सबै घट्छ यो।
पानी सब पुगिसक्यो क्या लगभग।
डबल लोड बसेर आउँछ कहाँ हुन्छ बाइक लिएर तर्लिन्छ बाइक।
यत्रो पानी कहाँ आउँछ होला? यो त को हुँदा
बस होइन त यो अब
बस बस बसै गर्ने। बसै बसो त्यहाँ अब त के गर्ने?
समाधान त्यो बाइक आयो दाइ, बाटो
अब यो उपयुक्त भएर के भयो?
त के हो त साथीभाइ अलिकति मिलाएर योभन्दा अलिक ठुलो थियो, यहाँनिर बाटो थियो नि त पहिला, अहिले बाटो भत्कायो।
कति दुईजना होला, दुईजना होइन?
त्यो बाइकहरूले अघि हतार नगऱ्यो भने त्यो गाडी आउँथ्यो कि फर्स्ट टाइम थियो, अब रन्किन पाएन।
लिनै नगरे नमिल्ने
यो कसरी होला यसको हालत?
त्यही त, अब आधी घन्टा उता बस्नु आधी घन्टा यता गरौँ भन्दा नि अब पेट पुछर लाग्दैन, सबैजना जाने मात्रै भन्छ न, अब गएर बस्नु न, त्यो त कता एउटा दुइटा बाइक त झाला अनि के गर्नु अब?
अप्ठ्यारो भयो नि यसलाई त धेरै। ऊ हेर्नु त यहाँ लडे बढ्न गयो त गयो यसको जिन्दगी।
उता नि दुई चारवटा एकदम।
हात हाल्दैछ उसले गरेको पिकअपै लिन सक्दैन गाडीले।
पऱ्यो नि अगाडिबाट
पछाडिबाटै धोक्यो भने होइन होइन पछाडिबाट अगाडिबाट
अस्ति मऱ्यो नि है, अस्ति जाम बाढी आएको बेला। टायर पनि पङ्चर छ, त्यो पनि त छ। बाइकलाई पहिला पठाइदियो।